खाएपछि हामीलाई अनि मकै भात खोजिन्छ, कोदो खोजिन्छ हो।
ल फेरि सुक्खा मौसम लाग्यो, पानीको समस्या आउनु थाल्यो है। पानी मर्मतमा जुटिरहेछौँ है त हामी चाहिँ।
व्यवस्थित गरेर खायो भने त पानीले त
पुग्ने नि
पुग्छ नि।
कहाँ पर मुहानमा माथिबाट अखरको बोट ढाल्दैछ क्या,
कामको छैन।
हो र।
यत्रो खुकुरीले काटेर सफा गर्दा।
अहिले फेरि यो लकडीको व्यापारीहरूले सानोतिनो यत्रो यत्रो रुख पनि बाघ।
त्यो केराको बोटको माथि एउटा ठुलो अखर थियो नि, जम्मै तल मुहानमा ढाल्दैछ।
ए पहिला पनि त्यो कसले पो गर्दाखेरि पानी आएपछि समस्या हुन्छ कि होइन?
यताको ठुलो पाइपको हालत त खराबै छ नि अझै पनि बाँसैले होइन।
त्यो ठुलो पाइपमा पनि यस्तै सानो पाइप ल्याउनु पर्छ होला क्या, साह्रै चुट्टिन्छ।
ठुलो पाइपमा सानो पाइप, कस्तो ठुलो पाइप पर?
त्यो जुन 50 mm को पाइपमा
ए त्योमा
त्यसको त कहाँ कहाँ ऊ हुँदैन नि होइन, सकेट
त्यसको युनियन सकेट हुन्छ कि हुँदैन?
यसको हुन्छ 50 mm देखि 32 mm जोड्ने के, तर यस्तो खालको कप्लिङ भएको चाहिँ हुँदैन।
हुन्छ। ए
अब डाइरेक्ट यतापट्टि चाहिँ 50 mm को, यतापट्टि 32 mm को भएको चाहिँ हुन्छ।
ए होइन, 50 टु 50 चाहिँ हुँदैन त्यो ठिक्क खोल्सामा।
होइन, 50 टु 50 त झन् हुन्छ।
ए त्यो भयो भने त त्यो खोल्सामा झन्
अब 50 50 टु 50 त लगभग सबैको अब बनाएकै हुन्छ, किन सामान बनाएपछि पूर्जा बनाउनु पर्यो नि।
50 टु 50 त
तर त्यसलाई त त्यो युनियनलाई नै लाग्छ होला होइन।
जस्तै अब
यो यसलाई कति 200-300 पऱ्यो भने त्यसलाई त त्यो युनियन सकेटलाई नै 1000 रुपियाँ पर्छ क्या हो।
मान्छेले हतियार बनाउँछ नि, हतियार बनाएपछि त्यसको गोली पनि त बनाउनु पर्यो होइन।
यत्रो पानी यो अनि लगभग यत्रै पुग्छ उता पानी, अनि त्यत्रो लङ दुरीमा पनि।
चुहिएन भने त पुग्छ नि, त्यो चुहिएपछि चाहिँ बिचमा चुहिएपछि चाहिँ
अब त्यसो भए पानी भएछ अलिकति समस्या।
भान्सा बटार्नु त सिधा गरेर अलिक भङ्गै भयो।